नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको छ प्रश्नमा हाम्रो अतिथि हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पा। उहाँसँग आसन्न स्ववियु निर्वाचन र त्यसमा नेविसंघको तयारी, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते, जय नेपाल।
अब स्ववियुको निर्वाचन जसरी नजिकिँदैछ, यो निर्वाचन नजिकिँदै तर नेविसंघ चाहिँ भित्रभित्र बडो लथालिङ्ग स्थितिमा भन्ने त्यो आरोप यहाँहरूमाथि लागिराखेको छ। यहाँहरूको तयारी चाहिँ के छ? यही सङ्गठन यही रूपको अहिलेको विवाद आन्तरिक किचलो जान सक्ने अवस्था छ यही रूपमा?
सर्वप्रथम नेपाल विद्यार्थी सङ्घको हामीलाई पार्टीले चैतभित्र महाधिवेशन गर्ने भनेर म्यान्डेट पनि दिएको थियो र हामी पनि नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनको लागि हामी त्यही तयारीमा हामी अगाडि बढिरहेको थियौँ र हामीले पार्टीको निर्देशन समिति जुन किशोर सिंह राठौरको नेतृत्वमा हाम्रो पार्टीका सहमहामन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ जुन एउटा निर्देशन समिति बनेको छ र हामीले उहाँलाई चैतभित्रको सेड्युल पनि हामीले सोभि निर्वाचन सँगसँगै महाधिवेशनको हामीले सेड्युल पनि बुझाएको थियौँ। तर उहाँहरूले चाहिँ सम्पूर्ण ढङ्गबाट अहिले महाधिवेशनको गतिविधिहरू तपाईँको चाहिँ रोकेर अस्ति हाम्रो पार्टी सभापतिज्यूले पनि हामीलाई सम्पूर्ण भातृ सङ्गठनको अध्यक्षज्यूहरूलाई बोलाउनु भएको थियो र त्यहाँ पनि पार्टीको निर्देश समितिको तर्फबाट चाहिँ नेपाल विद्यार्थी सङ्घलाई अहिले महाधिवेशनको सम्पूर्ण तयारीहरू रोकेर तपाईँहरू सोभि चुनावको तयारीको लागि लाग्नु भनेर हामीलाई निर्देशन भइसकेको छ र हामीले सोभि निर्वाचनको लागि पनि तपाईँले देख्नुभएको कुराहरू यही सामाजिक सञ्जालमा मात्र हो, तर मिटिङको कुरामा, छलफलको कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घभित्र त्यस्तो ठुलो विवाद छैन। ठुलो सङ्गठन हो, पुरानो सङ्गठन हो, यसमा धेरै वैचारिक समूहका साथीहरू हुनुहुन्छ, त्यसमा आफ्नो कुराहरू राख्ने कुरा स्वाभाविक हो। तर सोभि निर्वाचनको लागि नेपाल विद्यार्थी सङ्घको पूर्ण रूपमा हामीले तयारी जुटिसकेका छौँ। हामीले छलफलहरू निरन्तर हामीले चाहिँ हाम्रो जिल्ला अध्यक्षहरूसँग, केन्द्रीय प्रतिनिधिहरूसँग, सोभि सभापतिहरूसँग, विश्वविद्यालयका पदाधिकारीहरूसँग र पार्टीको नेतृत्वसँग हामी पूर्ण रूपमा तयारी गरेर हामी तयारी अवस्थामा छौँ।
जस्तो पार्टीमा जुन विभाजन देखिन्छ नि, संस्थापन र संस्थापन इतर, अहिले अझ पछिल्लो समयमा हेऱ्यो भने एकातर्फ पार्टी सभापति, अर्कोतर्फ चाहिँ शेखर समूह, ठ्याक्कै त्यही खालको कुरा चाहिँ यहाँहरूको सङ्गठनमा किन देखिन्छ त्यो?
यसमा अब नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको सबैभन्दा सशक्त र प्रभावशाली भातृ सङ्गठन हो, त्यसमा कुनै दुविधा छैन। र नेपाल विद्यार्थी सङ्घ भनेको पार्टीको एउटा नर्सरी पनि हो र त्यसमा केही न केही प्रभाव देख्नु स्वाभाविक हो। तर तपाईँलाई एउटा कुरा म के जानकारी गराउन चाहन्छु भने नेपाल विद्यार्थी सङ्घ एउटा मियो सङ्गठन पनि हो, जसले चाहिँ पार्टीभित्रको जति पनि तपाईँको चाहिँ भित्रको गुट उपगुटको तपाईँको चाहिँ त्यहाँ अन्तर्सङ्घर्षको कुराहरूलाई मिलाउने भने पनि नेपाल विद्यार्थी सङ्घ हो। योभन्दा अगाडि पनि तपाईँले मध्यपश्चिम विश्वविद्यालयको चुनावमा त्यहाँ पार्टीभित्रको एक पक्ष र अर्को पक्ष तपाईँको बैठकमा बस्न सक्ने अवस्था थिएन, तर त्यहाँको सोभि निर्वाचनमा नेपाल विद्यार्थी सङ्घ युनाइटेड भएर सम्पूर्ण पक्षहरू एक ठाउँमा उभिएर उहाँहरू तपाईँको चुनावमा होमिरहेको अवस्था थियो भने अहिले पनि तपाईँको केही विवादहरू यहाँ देखिएको छ। तर अहिले हामीले जुन यो जे नेपाल कप पश्चात सम्पूर्ण साथीहरू हामी चाहिँ एकपछि अर्को हामी बैठक बसेर छलफल गरेर र हामी केही भोलि पर्सिमा हामी सोभि लक्षित हामी समितिहरू पनि निकाल्छौँ र त्यसमा तपाईँहरूले देख्नुहुन्छ सबैजनालाई समेटेर चाहिँ सबैजना हामी एक ढिक्का भएर नेपाल विद्यार्थी सङ्घ चाहिँ हामी सोभि चुनावमा जान्छौँ र त्यो कुराहरूलाई जति पनि तपाईँको अन्तर्सङ्घर्षको कुराहरूलाई चाहिँ नेपाल विद्यार्थी सङ्घले चाहिँ हामीले त्यसलाई मिलाउँदै हामी लाग्छौँ।
सोभिमा यहाँहरूको एजेन्डामा एकछिनपछि जाउँला, त्योभन्दा अगाडि चाहिँ यहाँहरू चाहिँ प्रजातन्त्रमा विश्वास गर्ने, यहाँहरूको पार्टी माओ पार्टी पनि त्यस्तै, सङ्गठन पनि त्यस्तै, तर त्यही पार्टीमा चाहिँ निर्वाचनभन्दा पनि त्यो तदर्थ बादमै चलिराखेको जस्तो यहाँ हुनुभयो, यहाँभन्दा अगाडि आउनु भएको नेविसङ्घकै सभापतिको कुरा सम्भवतः नयनसिंह महरपछि त्यो सभापतिबाट के निर्वाचनबाट सभापति चुनिएको छैन पनि होला। यो स्थिति चाहिँ किन आउँछ?
यसमा चाहिँ तपाईँले भन्नुभएको कुरामा चाहिँ व्यवहारिक कुरामा त्यो तथ्य हो र यसलाई चाहिँ नै चिर्न भनेर हामीले लामो समयदेखि नेपाल विद्यार्थी सङ्घकोमा लामो समयदेखि तदर्थवाद भइसकेपछि जस्तै तपाईँको हामीले त्यहाँ विधानमा चाहिँ 2 वर्ष 6 महिनाको चाहिँ यदि भएन भने तपाईँको नेविसंघ स्वतः भङ्ग हुने भनेर विधानमै हामीले त्यो प्रावधान पनि राखेका थियौँ हिजोको दिनमा। तर त्यो हुँदाखेरि पनि तपाईँको सङ्गठनभित्र विभिन्न यही समस्याको कारणले गर्दाखेरि त त्यहाँ चलखेलको कुराहरू कारणले गर्दाखेरि र धेरै समस्याहरू मलाई लाग्छ योभन्दा अघिल्लो अध्यक्ष हाम्रो राजीव ढुङ्गाना हुनुहुन्थ्यो, मलाई लाग्थ्यो उहाँको कमिटीले चाहिँ तपाईँको त्यति बेला नेविसंघको 12औं महाधिवेशन गराउने कुरामा हामी विश्वस्त थियौँ। तर त्यति बेला पनि हजुरको चाहिँ कोभिडको कारणले गर्दाखेरि लगभग डेढ वर्ष जति कोभिडको कारणले गर्दाखेरि महाधिवेशनको प्रक्रियाहरू ढकेलिएको थियो र पार्टीको 12औं महाधिवेशन, पार्टीको महाधिवेशन हामीले फेस गर्नु पर्यो भने अहिले पनि हामी चाहिँ यही स्ववियु निर्वाचन सकेको लगत्तै हामी सम्पूर्ण सङ्गठन चाहिँ हामी चाहिँ 12औं महाधिवेशनमा हामी चाहिँ केन्द्र नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनमा हामी केन्द्रित हुन्छौँ र यसलाई यही कुरालाई चाहिँ चिर्नको लागि भनेर नै हामीलाई चाहिँ अहिले जुन यो नेपाल विद्यार्थी सङ्घ 32 मुनिको नेतृत्व आएको छ, नेपाल विद्यार्थी सङ्घ 32 मुनि आएको कारणले गर्दाखेरि आज त्यो अखिल क्रान्तिकारीमा पनि लागू भएको छ, त्यो अनेरा सोहीमा पनि लागू गर्ने भन्ने एक खालको त्यहाँ बहस सिर्जना भएको छ भने हामी यसैलाई विद्यार्थी आन्दोलन रूपान्तरण गर्नुपर्छ, समयमा अधिवेशन गर्नुपर्छ, समयमा स्ववियु निर्वाचन भयो भने यसले कमसेकम युनिभर्सिटीहरूमा डिबेटहरू छलफलहरूको चाहिँ विकास हुन्छ भनेर नै हामीले अब नेपाल विद्यार्थी सङ्घ पनि 12औं महाधिवेशनको विकल्प छैन र तपाईँहरूले पनि कसले महाधिवेशन चाहने कसले महाधिवेशन नचाहने भन्ने कुरा छर्लङ्ग हुन्छ र हाम्रो सबैभन्दा प्रारम्भिक 12औं महाधिवेशनको प्रारम्भिक सदस्यता वितरण अभियान हाम्रो सुरु भइसकेको छ।
यो रोकिराखे।
व्यापक रूपमा चाहिँ सदस्यता तपाईँको चाहिँ 4 लाखभन्दा बढी चाहिँ केन्द्रीय कार्यालयबाट हाम्रो सदस्यता गइसकेको छ। अब यसको बारेमा हामीले रिपोर्टिङ लिने क्रम पनि हाम्रो निरन्तर जारी छ र स्ववियु निर्वाचन लगत्तै नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन तपाईँको सम्पन्न हुन्छ।
जस्तो यहाँले सदस्यता वितरणको कुरा पनि गर्नुभयो, त्यही समयमै एकातर्फ नेविसङ्घको संस्थापन यहाँहरूबाट जाने, अर्कोतर्फ चाहिँ फरक ढङ्ग त्यो विज्ञप्ति नै आइसकेपछि त्यहाँ पनि दुई थरी देखियो कि त्यसमा चाहिँ
यसमा चाहिँ अब कस्तो हुन्छ भन्दै गर्दा म अब धेरै पुरानो कुराहरू नगर्ने भन्ने हामी एक खालको एउटा सहमति भएको छ र त्यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घको सदस्य चाहिँ लिन चाहने साथीहरू, विद्यार्थी साथीहरूलाई र नेपाल विद्यार्थी सङ्घको सदस्य बाँड्ने भनेर चाहिँ हाम्रो पार्टीको नेविसंघ केन्द्रीय समिति र पार्टीको निर्देशन समिति बिचमा चाहिँ चारवटा कुरामा हाम्रो सदस्यता वितरण अभियान, त्यसपछि हजुरको विधानको विषयमा, त्यसपछि स्ववियु निर्वाचन र महाधिवेशनको बारेमा चारवटा एजेण्डा हामीले चाहिँ छलफल प्रस्ताव गरेका थियौँ र चारवटा एजेण्डा सर्वसम्मत ढङ्गबाट पास भएको थियो र त्यही निर्देशन समितिकै निर्देशन अनुसार हामीले सदस्यता वितरण अभियान चाहिँ हामीले राखेका हौँ र त्यसमा पनि हामीले धेरै हदसम्म जो साथीहरू असन्तुष्ट हुनुहुन्थ्यो र त्यहाँभित्र पनि धेरै साथीहरूले बाँडिनु उहाँहरू जोइन हुनुभएको छ र कोही साथी असन्तुष्ट साथीहरूले चाहिँ हामीले धेरै समय कुर्यौँ, तर सङ्गठन भनेको चाहिँ कसैलाई पनि हामीले एक हप्ता 10 दिन 15 दिन उहाँहरूलाई कुर्दै गर्दाखेरि पनि उहाँहरूको विभिन्न कुरामा विमति भएको कारणले गर्दाखेरि हामीले सदस्यता वितरणलाई चाहिँ अवरोध गर्नुहुन्न र निर्देश समिति पार्टीकोबाट चाहिँ निर्देशन आइसके, बारम्बार निर्देशन आइसकेपछि हामीले त्यो कुरालाई कन्टिन्यू गरेका हौँ र त्यो कुराहरू पनि हाम्रो यो जे नेपाल कप को समयक्रममा चाहिँ हामीले त्यो कुराहरू पनि छलफल गरेर अब त्यसलाई कन्टिन्यू गर्ने भन्ने किसिमको हाम्रो एक खालको अन्डरस्ट्यान्डिङ पनि भइसकेको छ र सबै सङ्गठनका साथीहरू चाहिँ अब स्ववियु निर्वाचनमा होमिने भनेर त्यो विषयमा पनि हाम्रो सहमति भइसकेको छ। त्यही भएर अहिले नेपाल विद्यार्थी सङ्घमा त्यस्तो ठुलो विवाद केही पनि छैन।
त्यति बेला जस्तो विज्ञप्ति नै निकालेर तपाईँको विरोध गर्ने आलोचकबाट चाहिँ एक प्रकारको विज्ञप्ति, तपाईँले फेरि त्यही खालको कुरा, अनि त्यो चाहिँ पार्टीलाई पनि अब यो विषयमा के हो सत्य तथ्य भनेर त्यो अनुसन्धानको लागि आग्रह गरिराखे, त्यति बेलाको त्यो विज्ञप्तिहरू हेर्दै गर्दाखेरि त्यो के भयो अहिले?
त्यसमा चाहिँ हामीले चाहिँ पार्टीको अनुसन्धान समितिमा हामी गएको थियौँ। त्यसपछि पार्टीको अनुसन्धान समितिले हाम्रो पार्टीको निर्देशन समिति जुन हुन्छ त्यससँग हाम्रो बसेर त्यसपछि त्यहाँ हामीले एक दुईचोटि छलफल पनि चलाएको थियौँ। तर यसमा अब हामी यो बिचमा चाहिँ त्यसमा पार्टीको निर्देशन समिति र पार्टीको अनुसन्धान समितिले त्यसलाई अध्ययन गरिरहेको छ।
ठिक छ, अब सोभियोतर्फै लाग्यो। अहिले अब के छ भने विद्यार्थी सङ्गठनहरूको यो विद्यार्थी सङ्गठनको अस्तित्वमाथि नै प्रश्न उठिराखेको छ कि यसको औचित्य के त आजको दिनमा? हिजोको दिनमा जति बेला बाहिर राजनीतिक दलहरूले खुल्ला रूपमा राजनीति गर्न नपाउँदै गर्दाखेरि त्यो विद्यार्थीको माध्यमबाट अरू माध्यमबाट राजनीति अगाडि बढाइराखेको परिप्रेक्ष्य एउटा थियो भने अब चाहिँ यो विद्यार्थी एक प्रकार त जसरी अहिले चलिराखेको छ त्यसमै आलोचना र अर्कोतर्फ यसको औचित्यमै पनि प्रश्न उठिराखेको, त्यो राजनीतिक रूपमा पनि प्रश्न उठिराखेका कारणले गर्दाखेरि यदि मैले चाहिँ तपाईँलाई आजको दिनमा नेविसङ्घको औचित्य के, यो सङ्गठन रहिरहनु पर्ने आवश्यकता के भनेर सोध्यो भने तपाईँको जवाब के हुन्छ अथवा अन्य विद्यार्थी सङ्गठन?
धन्यवाद प्रश्नको लागि। विशेष गरी चाहिँ हिजोको दिनमा हाम्रो मुख्य विद्यार्थी सङ्गठनहरूको मुख्य पोलिटिकल एजेण्डा हाम्रो डेमोक्रेसीको लागि, कन्स्टिट्युसनको लागि, ह्युमन राइट्सको लागि भनेर तपाईँले भन्नुभयो जस्तै यो पोलिटिकल रिफर्मको मुभमेन्ट लिएर विद्यार्थी सङ्गठनहरूले अगाडि तपाईँको नेतृत्व गरेको थियो। त्यसको सबैभन्दा नेतृत्व नेपाल विद्यार्थी सङ्घले नै गरेको थियो। र अबको हाम्रो पोलिटिकल एजेण्डा भनौँ अथवा अब हाम्रो चाहिँ स्टुडेन्टको चाहिँ एजेण्डा भन्दै गर्दाखेरि चाहिँ र हाम्रो तपाईँको अस्तित्व के भन्दै गर्दाखेरि म तपाईँलाई केही कुराहरू स्मरण गराउन चाहन्छु। जस्तै अझै हिजोको दिनमा हाम्रो पोलिटिकल रिफर्म भयो, तर हाम्रो विद्यालयदेखि विश्वविद्यालयमा अझै पनि धेरै रिफर्महरू हुन बाँकी छ। र हाम्रो अबको पोलिटिकल एजेण्डा भनेको विद्यालयदेखि विश्वविद्यालयको रिफर्म गर्ने हाम्रो पोलिटिकल एजेण्डा हो। र त्यो सँगसँगै जस्तै त्रिभुवन विश्वविद्यालयको जुन म भन्दैछु हजुरलाई, त्रिभुवन विश्वविद्यालय जुन मेरिटोक्रेसीमा को रूपमा चाहिँ आउनुपर्छ भनेर सबैभन्दा सशक्त ढङ्गबाट सबै ठाउँबाट देशव्यापी रूपमा चाहिँ यसको मुभमेन्ट नेपाल विद्यार्थी सङ्घले गरेको थियो र त्यसको श्रेय र ओनरसिप पनि नेपाल विद्यार्थी सङ्घले लिएको थियो।
तपाईँहरूले खोजिराखे,
र हामीले त्रिभुवन युनिभर्सिटीको भिसी सर र देशभरिको तपाईँको युनिभर्सिटीहरूमा चाहिँ तपाईँको पोलिटिकल भागबन्डा हुनुहुन्न र मेरिटोक्रेसीको आधारमा आउनुपर्छ भनेर हामीले कुरा उठाइरहँदाखेरि हामीले त्रिभुवन युनिभर्सिटीको भिसी सरलाई पनि के भनेका थियौँ भने तपाईँले कुनै पनि दबाब नपरिकन तपाईँले आफ्नो टिम छान्न पाउनुपर्छ र तपाईँले टिम छान्दै गर्दाखेरि कुनै ठाउँबाट दबाब आयो भने त्यसको फेस नेपाल विद्यार्थी सङ्घले गर्छ भनेर हामीले भनेका थियौँ। तर त्यो हुँदा हुँदै पनि हामीले अस्ति देख्यौँ, चाहे त्यो डिन नियुक्तिको विषयमा होस्, चाहे त्यो क्याम्पस प्रशासनको नियुक्तिको विषयमा होस्, त्यहाँ फेरि तपाईँको दलीय भागबन्डाको गन्धहरू आएको हामीले देखेका छौँ। र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने मेरिटोक्रेसीको कुरा जुन ढङ्गबाट तपाईँ आउनुभएको छ त्यही ढङ्गबाट लागू गर्नुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि पनि त्यो खालको अहिले पनि यहाँभित्र युनिभर्सिटीभित्र धेरै व्यथितिहरू छन्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आज युनिभर्सिटीमा तपाईँले छातीमा हात राखेर एकचोटि हेर्नुहोस्, तपाईँ त्रिभुवन विश्वविद्यालय अथवा अन्य विश्वविद्यालयहरू तपाईँहरू जानुभयो भने केही विश्वविद्यालयहरूले आफ्नो प्राइभेट सम्बन्धन दिने कुरामा मात्र उनीहरूको ध्यान छ भने अहिले त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने तपाईँको दिउँसो 1 बजेपछि त्यहाँ एक किसिमको त्यहाँ भाइब्रेसनै छैन। युनिभर्सिटी भनेको रिसर्चको एउटा थलो हुनुपऱ्यो, त्यहाँ एउटा भाइब्रेसन हुनुपऱ्यो, त्यहाँ एउटा एक किसिमको तपाईँ भूत बङ्गला जस्तो तपाईँले देख्नुहुन्छ।
मैले
र यसमा म भनेको नेपाल विद्यार्थी सङ्घले के गरिरहेछ म तपाईँलाई भन्न चाहन्छु।
यहाँबाट जान्न चाहिराखेको चाहिँ
जस्तै आज पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट हामीले सुरु गरेको पेड इन्टर्नसिप अभियान, आज हामीले मलाई त्यहाँको टपर विद्यार्थीले मलाई फोन गरेर के भन्नुभयो भने, दाइ म चाहिँ नेपालमै बसेर के गर्न चाहन्छु, मलाई युनिलिभरमा मलाई चाहिँ इन्टर्नसिप पाएको छु, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म तपाईँको खटाउँछ, खाना पनि आफ्नै, बस्न पनि आफ्नै, तपाईँको चाहिँ तलब पनि दिँदैन, अनि मैले नेपालमा बसेर म के गर्ने भनेर उनले मलाई भनिसकेपछि मैले के गर्दाखेरि हाम्रो उपयुक्त हुन्छ भने तपाईँहरूले एउटा पेड इन्टर्नसिपको लागि हामीलाई सहजीकरण गरिदिनु पऱ्यो भनेर आज नेपाल विद्यार्थी सङ्घले आज पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट हामीले पेड इन्टर्नसिप सुरु गऱ्यौँ। धरान इन्जिनियरिङ क्याम्पसमा हामीले पेड विद्यार्थीहरूलाई चाहिँ कन्फिडेन्स पनि होस्, मोटिभेसन पनि होस् भनेर सुरु गऱ्यौँ। टियुको सेन्ट्रल क्याम्पसमा सुरु गऱ्यौँ, नेपाल ल क्याम्पसमा सुरु गरेका छौँ, मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायमा सुरु गरेका छौँ र अबको केही दिनभित्रै हामी पाटन मल्टिपल क्याम्पस र शङ्करदेव क्याम्पसमा पनि हामीले चाहिँ र देशको सबै आङ्गिक क्याम्पसहरूमा हामीले पेड इन्टर्नसिप प्रोग्राम सुरु गर्दैछौँ।
कति जति लाभान्वित होला,
लगभग हामीले हाम्रो अहिलेको टार्गेट भनेको हामीले अहिलेसम्म 300 जनाभन्दा बढी विद्यार्थीलाई हामीले
कति विद्यार्थी छन् जम्मा टियुमा भन्नुहोस् त, टियुमा कति विद्यार्थी छन्?
हजुर टियुमा हाम्रो योभन्दा आँकडाको अनुसार हाम्रो 3 लाख प्लस विद्यार्थी हो।
3 लाखमा 300लाई तपाईँहरूले बल्ल उपलब्ध गराइराख्नु भएको छ। अनि त्यो नीतिगत रूपमा त के
म हजुरलाई भन्दैछु, हाम्रो अहिले चाहिँ हामीले 600वटा त्यसलाई लक्ष्य टार्गेट गर्ने हो र यसलाई चाहिँ नेपाल सरकारले यसलाई चाहिँ 60,000 तपाईँको चाहिँ, किनभने तपाईँको 3 लाख प्लस विद्यार्थी त तपाईँको त्यो बिबिए फर्स्ट इयरदेखि तपाईँको चाहिँ पिएचडीसम्म हुन्छ नि त। हामीले विशेष गरी इन्टर्नसिप हामीले चाहिँ दिनुपर्ने, हामीले सिपसँग जोड्नुपर्ने भनेको त हामीले ब्याचलर लेभलको विद्यार्थी र मास्टर लेभलको विद्यार्थीहरूलाई हो। त्यही भएको कारणले गर्दाखेरि हामीले 60,000 विद्यार्थीलाई चाहिँ एक वर्षमा हामीले चाहिँ पेड इन्टर्नसिप कार्यक्रमसँग जोड्नु सक्यौँ भने ती विद्यार्थीहरूसँग हामीसँग सिप पनि हुन्छ, उनीहरूसँग कन्फिडेन्स पनि हुन्छ र भोलि नयाँ के उद्यम गर्ने र उनीहरूले जुन कम्पनीसँग तपाईँको पेड इन्टर्नसिपमा चाहिँ उनीहरूले काम गर्छ त्यही कम्पनीहरूले चाहिँ उनीहरूलाई हायर पनि गर्छ भने यसरी हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिपसँग पनि जोड्ने, हामीले चाहिँ अन्टरप्रिनरसिपसँग पनि जोड्ने र त्यो सँगसँगै आम्दानीसँग पनि जोड्ने भनेर यो हामीले पेड इन्टर्नसिप कार्यक्रम लिएर आएको छौँ। त्यो सँगसँगै म तपाईँलाई भन्न चाहन्छु, हामीले जुन अहिले सुरु गरेको मेरो शिक्षा मेरो प्रश्न अभियान छ, मेरो शिक्षा मेरो प्रश्न अभियानमा हामीले विशेष गरी चाहिँ हामीले जुन 4-5वटा कुराहरू जस्तै अहिले प्राइभेटमा जति पनि व्यथितिहरू भएको छ, प्राइभेट तपाईँको स्कुलहरूमा चाहिँ जति पनि स्कुल प्लस टूहरूमा कलेजहरूमा चाहिँ जस्तै डबल भर्नाको कुराहरू, जबरजस्ती ड्रेस र स्टेसनरीको कुराहरूदेखि लिएर तपाईँको चाहिँ एनुअल फीको कुराहरूदेखि लिएर डबल एडमिसनको कुराहरू, स्कलरसिपको कुराहरू हामीले के भनिरहेको छौँ भने सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल निर्माण हुनुपर्छ, जसले चाहिँ स्थानीय तहदेखि युनिभर्सिटीका सबै स्कलरसिपहरूलाई मोनिटर गर्छ र कसले के कारणले स्कलरसिप पायो भनेर हाम्रो सेन्ट्रल स्टुडेन्ट स्कलरसिपको पोर्टलको कुरा छ।
ठिक छ, यति बेला
त्यो सँगसँगै हामीले चाहिँ अलि विद्यालय तहमा हामीले स्किल अफ फ्राइडे, जसमा चाहिँ हामीले पाठ्यक्रमहरूमा डिजिटल लिट्रेसीको कुराहरू, फाइनेन्सियल लिट्रेसीको कुराहरू, नैतिक शिक्षाको कुराहरू हामीले 753वटा पालिका, नेपाल विद्यार्थी सङ्घ मात्र यस्तो सङ्गठन हो जसले शिक्षा विद्यालय विधेयक र तपाईँको 753वटै पालिकामा पुगेर हामीले स्किल अफ फ्राइडेको कुराहरू, त्यहाँको भौतिक संरचनाको कुराहरू, विद्यार्थीहरूलाई मेन्टल हेल्थको कुराहरू, तपाईँको चाहिँ त्यहाँको पाठ्यक्रम परिमार्जन गरेर तपाईँको खेलकुदलाई पनि क्रेडिट आवरमा ट्रान्सफर गर्ने कुराहरूदेखि लिएर त्यहाँको लोकल तपाईँको चाहिँ इकोनोमिक कुरालाई बुस्ट गर्ने कुराहरू लिएर 753वटा पालिकामा पुगेको नेपाल विद्यार्थी सङ्घ मात्र सङ्गठन हो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
त्यो सँगसँगै हस्
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी विश्वविद्यालय र विश्वविद्यालयमा विद्यार्थी सङ्गठनको भूमिका औचित्य के भन्ने विषयमै हामी संवाद गरिराखेका थियौँ। यहाँले अगाडि केही कुरा राख्नुभयो, दलीयकरणको कुरा, त्यसपछि यो मेरिटोक्रेसीमा पहिला चाहिँ यहाँहरूले त्यो नियुक्ति गर्दै गर्दाखेरिको स्थिति र आजको दिनमा त्यसमा आइराखेको रासको विषयमा, तर मानिसहरूले आरोप लगाइराख्ने कुरा चाहिँ विद्यार्थी सङ्गठन र दलहरूका प्राध्यापकहरूका सङ्गठन, त्यो विश्वविद्यालयमा चाहिँ राजनीतिकरण, त्यसमा पनि दलीयकरणका यी दुई अस्त्र चाहिँ राजनैतिक दलले विश्वविद्यालयलाई चाहिँ आफ्नो त्यो नियन्त्रणमा छत्र छायामा राख्नको लागि चाहिँ प्रयोग हुने यी दुईटा औजार हुन् भनेर तपाईँहरू चाहिँ त्यो समाधानको एउटा सर्जक होइन कि समस्याको कारक जस्तो विद्यार्थी सङ्गठनलाई त्यसरी नै बुझ्ने गरेको छ। यो चाहिँ कतिको सत्य?
म तपाईँलाई भन्न चाहन्छु, जस्तै अहिले हामीले विशेष गरी बारम्बार हाम्रो निरन्तर हाम्रो शिक्षा मन्त्रीज्यूहरूसँग हामी कुरा गर्दाखेरि, उपकुलपतिज्यूहरूसँग कुरा गर्दै गर्दाखेरि, सरहरूसँग कुरा गर्दै गर्दाखेरि पनि हामीले उहाँहरूलाई, तपाईँहरूले एकचोटि उहाँहरूलाई बोलाएर सोध्नु पनि भयो होला, नेपाल विद्यार्थी सङ्घको कारणले गर्दाखेरि तपाईँलाई शैक्षिक क्यालेन्डर लागू गर्नको लागि समयमा तपाईँको एक्जाम गराउने, समयमा रिजल्ट लिएर आउने, होइन, विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपसँग जोड्ने कुराहरूमा, विद्यार्थीहरूलाई उद्यमसँग जोड्ने कुराहरूमा, पाठ्यक्रमहरू परिमार्जन गर्ने कुराहरूमा, विश्वविद्यालयलाई चाहिँ स्मुथली रन गर्ने कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घको तर्फबाट कहाँ चाहिँ असहयोग भएको छ? हामीले एक ठाउँमा पनि असहयोग गरेका छैनौँ। र त्यो सँगसँगै तपाईँलाई भन्न चाहन्छु, हामीले 4वटा शिक्षा मन्त्री र तपाईँको दुईवटा भिसी सर, टियुको दुईवटा भिसी सर मैले काम गर्नु पाएको र त्यो सँगसँगै अन्य युनिभर्सिटीका भिसी सरहरू, उहाँलाई मैले बारम्बार भनिरहेको छु। उहाँहरूले भन्नुहुन्छ तालाबन्दीको कारणले गर्दाखेरि, विद्यार्थी सङ्गठनको कारणले गर्दाखेरि हामीलाई समस्या भयो भनेर हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। र म तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, हामीले हाम्रो विद्यार्थीहरूलाई पोलिटिकल कन्सियस बनाउने कि नबनाउने, what is right what is wrong भन्ने कुराहरू छुटाउन पाउने उहाँहरूको अधिकारको कुरा हो कि होइन? युनिभर्सिटीमा आज चाहिँ हाम्रो संसदमा जति पनि विधेयकहरू दर्ता हुन्छ, त्यहाँ विषयमा छलफल हुन्छ, त्यसको बारेमा युनिभर्सिटीमा डिबेटहरू छलफलहरूको सृजना हुने कि नहुने? आज युनिभर्सिटीमा डिबेटको आज सोभियत चुनावको 14 वर्षपछि सोभियत चुनावको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ त्यहाँ डिबेटको एउटा वातावरण बनेको छ। त्यहाँ चाहिँ विद्यार्थी विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले छलफलहरू डिबेटहरूको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युजहरूमा छलफल गरिरहेको छ। र हामीले बारम्बार 4जना शिक्षा मन्त्रीज्यू, त्यो सँगसँगै तपाईँको अशोक राई हुनुहुन्थ्यो, यो त्योभन्दा अगाडि देवेन्द्र पौडेल हुनुहुन्थ्यो, त्यसपछि सुमनाजी आउनुभयो, त्यसपछि हजुरको अहिले विद्या भट्टराई हुनुहुन्छ। हामीले उहाँलाई बारम्बार के भनेको छौँ भने, तपाईँहरूले तालाबन्दीको कारणले गर्दाखेरि समस्या भयो भनेर तपाईँहरूले बारम्बार भनिरहेको हुन्छ र तपाईँले सबै विद्यार्थी सङ्गठनको अध्यक्षलाई बोलाउनुहोस्, सबै प्राध्यापक सङ्घको अध्यक्षलाई पनि बोलाउनुहोस्, कर्मचारीकोलाई पनि बोलाउनुहोस्। त्यसपछि तपाईँहरूले तालाबन्दी नगर्ने भनेर प्रस्ताव राख्नुहोस्। सबैभन्दा पहिलो यो देशको पुरानो र ठुलो विद्यार्थी सङ्गठनको नाताले नेपाल विद्यार्थी सङ्घले पहिलो सिग्नेचर गर्छ। त्यसपछि नेपाल विद्यार्थी सङ्घले सिग्नेचर गरिसकेपछि अन्य सङ्गठन विद्यार्थी सङ्गठनले पनि सिग्नेचर गर्छ। त्यसपछि प्राध्यापक सङ्घका सरहरूले पनि गर्नुहुन्छ, कर्मचारीको हाम्रो अग्रजहरूले उहाँहरूले पनि सिग्नेचर गर्नुहुन्छ। त्यसपछि तपाईँहरूको युनिभर्सिटीमा पनि कहिले ताला लाग्दैन, कुनै पनि शैक्षिक निकायमा पनि कहिले ताला लाग्दैन।
त्यही त
मैले यो कुरा चाहिँ शिक्षा मन्त्री चाहिँ बारम्बार उहाँहरूलाई भनिरहेको छु, किनभने यहाँ के हुन्छ भने एकले अर्कालाई दोष लगाउने, एकले
त्यही त यसैले चाहिँ हाम्रो बहस, त्यही त हाम्रो यसमा चाहिँ मैले यहाँ अघिदेखि हामीले संवाद गरिराखेको, हामी चाहिँ हाम्रो विश्वविद्यालयको विद्यार्थीहरूको त्यो बहस आजको दिनमा कहाँ भन्दाखेरि ताला खोल्ने कि लगाउने कि तालाबन्दीको कुरा त्यहाँभित्र भइराखे यी कुराहरूमा चाहिँ यसले पनि हाम्रो विश्वविद्यालयमा साँच्चीकै समाजका समस्याहरू सम्बोधनको लागि, समाजलाई बुझ्नको लागि, अन्तर्राष्ट्रिय सम्बन्धहरू अथवा अन्तर्राष्ट्रिय विभिन्न कुराहरू बुझ्नको लागि त्यो विश्वविद्यालयमा ज्ञान उत्पादनको लागि बहस भइराखेको छ कि त्यो चाहिँ के को लागि भइराखेको छ भन्ने त यसैले सङ्केत गर्छ नि त।
यसमा तपाईँको त्यहाँभित्र धेरै समस्याको कारणले गर्दाखेरि मलाई लाग्छ ताला लाग्छ। त्यहाँ धेरै समस्याहरू, कहिले विद्यार्थीहरूलाई तपाईँको चाहिँ तपाईँको कुनै विद्यार्थीलाई जानी जानी फेल गराइदिने, कुनै विद्यार्थीलाई चाहिँ एक किसिमको त्यहाँ शोषणहरू तपाईँको गरिराख्ने, कुनै कुरामा प्राध्यापकहरूकै बिचमा कुरामा चाहिँ तपाईँको एकदम 5 नम्बरको प्राध्यापकलाई माथि लिएर आइदिने, 1 नम्बरकोलाई चाहिँ तपाईँको अगाडि कुरामा चाहिँ त्यहाँ जिम्मेवारी नदिने, अथवा विद्यार्थीहरूको पनि तपाईँको चाहिँ कमी कमजोरी अथवा विद्यार्थीहरूको पनि कमी कमजोरी र त्यसलाई विभिन्न तपाईँको चाहिँ त्यहाँ सिन्डिकेटहरू हुन्छन्। हरेक युनिभर्सिटी हरेक क्याम्पसमा आफ्नो एक खालको सिन्डिकेट हुन्छ र तिनीहरूले चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन गर्ने। र त्यसैले हामीले के भनेका छौँ भने हामीले त्रिभुवन युनिभर्सिटी यस्तो भयो भनेर हामीले भन्ने गर्छौँ। म आज आम तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालय जस्तो छ नेपाल त्यस्तै छ। हामीले नेपाल सुधार्ने हो भने पहिला त्रिभुवन युनिभर्सिटीलाई सुधारौँ, त्रिभुवन युनिभर्सिटीमा भएको व्यतिथिहरूलाई सुधारौँ, त्यहाँको विद्यार्थीहरूलाई चाहिँ हामीले उद्यमसँग जोडौँ, एक्सपोजरसँग जोडौँ, त्यहाँकोबाट चाहिँ पास आउट भएका जति पनि हाम्रो साथीहरू छन् उनीहरूलाई रोजगार र उद्यमसँग जोडौँ, त्रिभुवन युनिभर्सिटीलाई ट्रान्सपेरेन्ट बनाऊँ भनेर हामीले यो भन्दै
तर रोजगार र उद्यमसँग जोड्नको लागि पनि पहिला त अहिले देशमै रोजगारीको, उद्यमको, उद्यमशीलाको, स्टार्टअपको अवस्था के छ भन्ने कुरा जगजाहेर छ होइन।
म हजुरलाई म भन्दैछु, म भन्दैछु तपाईँलाई, हाम्रो यहाँ मेन्टालिटी त्यो किन कसरी भइरहेको छ त्यो कुरामा हामीले म त्यो त्यो म त्यही कुरामा
झन्डै दैनिक रूपमा 2500को हाराहारीमा युवा बाहिर राखेको अवस्था छ। हो, ती समस्याहरूको सम्बोधन चाहिँ विद्यार्थीहरूबाट, तपाईँहरूबाट, नेविसंघमा होस् वा अन्य सङ्गठन होस्, यो केन्द्रमा रहिराखेको छ कि छैन भन्ने प्रश्न हो कि।
त्यही कुरामा भन्दैछु। हामीले के दुईवटा म तपाईँलाई पोइन्ट भन्छु। हामीले माध्यमिक तहमा स्किल अफ फ्राइडेको कार्यक्रम लिएर आएको छौँ। हामीले स्किल अफ फ्राइडेको कार्यक्रम मार्फत त्यो विद्यार्थीहरूलाई हामीले त्यो विद्यार्थी भोलि स्किल अफ ऊ +2 अथवा ऊ चाहिँ +2 सकेर ऊ निस्किँदै गर्दाखेरि उसँग त्यो सिप होस्, त्यो सिप भएर उसले नेपालमै म बसेर म के पढ्छु पनि, म काम गर्छु, उच्च शिक्षा गर्छु भने नि त्यो सिपले उसलाई बेच्न सकेर उसले आफ्नो अध्ययन पनि पुरा गरोस् र ऊ भोलि तपाईँलाई भन्छु, ऊ भोलि चाहिँ विदेशमा तपाईँको आफ्नो घरको समस्या कारणले गर्दाखेरि Dubai, Qatar, Malaysia, Saudi Arabia, जापानसम्म जानु पऱ्यो भने पनि त्यो सिप भइसकेपछि उसले त्यहाँ गएर चाहिँ डर्टी एन्ड डेन्जरस काम गर्नु नपरोस् भनेर हाम्रो त्यो स्किल अफ फ्राइडे हो भने ब्याचलर तहमा र युनिभर्सिटी तहमा हाम्रो चाहिँ पेड इन्टर्नसिप र इन्टरनेसनल स्टुडेन्ट एक्सचेन्जको प्रोग्राम लिएर चाहिँ नेपाल विद्यालयसँग हामी अगाडि बढिरहेको छौँ र त्यो सँगसँगै हामीले चाहिँ पाठ्यक्रमलाई पनि हामीले रूपान्तरण गर्ने भनेर भनिरहेको छौँ।
त्यसको अडिट गरिराख्नु भएको जस्तो तपाईँहरूको जुन पोलिसी
र युनिभर्सिटीभित्र पनि हामीले विद्यार्थीहरूलाई हामीले चाहिँ स्टार्टअपसँग जोड्नको लागि के गर्ने, रिसर्च एन्ड डेभलपमेन्ट तपाईँलाई म भन्छु। अस्ति हामीले जे नेपाल कपको हामीले चाहिँ प्रोग्राम गरेका थियौँ। हामीले international inter university T20 J Nepal cup एसियामा पहिलोचोटि भएको थियो, त्यो हाम्रो नेपाल विद्यार्थी सङ्घले टियु ग्राउन्डमा गरेका थियौँ। र त्यसको चाहिँ जुन ट्रफी डिजाइन गर्ने कुरामा हामीलाई चाहिँ के लागेको थियो भने हामीले त्यो ट्रफी चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको विद्यार्थीहरूले त्यो ट्रफी डिजाइन गरिदियो भने त्यहाँको विद्यार्थीहरूलाई पनि केही किसिमको उनीहरूलाई पनि हामीले स्पोन्सर म्यानेज गरेर फन्ड पनि हुन्छ, पकेट मनी पनि हुन्छ, क्याम्पसको नाम पनि आउँछ र हामीलाई पनि पुल्चोक इन्जिनियरिङ क्याम्पसले यसमा चाहिँ एउटा ओनरसिप लियो भन्ने हामीलाई हुन्छ भनेर हामीले त्यहाँको हाम्रो क्याम्पस चिफ सर र त्यहाँको हाम्रो एचओडी सरलाई चाहिँ हामीले ट्रफीको डिजाइन गर्नु भनेर हामीले अनुरोध गरेका थियौँ। तर उहाँले चाहिँ के भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ हामी यो टाइममा हामीसँग त्यो खालको ल्याब पनि छैन र हामी त्यो बनाउन सक्दैनौँ भनेर उहाँले चाहिँ हामीलाई जवाफ दिनुभयो। र म I was really sucked, हाम्रो मन कति दुख्यो होला भने त्यसको लागि चाहिँ हामीले रिसर्च एन्ड डेभलपमेन्टको चाहिँ हामीले फन्ड, हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पस भनेको हाम्रो नेपालको चाहिँ इन्डियाको चाहिँ हाम्रो आइआइटी मुम्बईसँग, आइआइटी दिल्लीसँग हामी कम्पेयर गर्छौँ। त्यो इन्स्टिट्युसनमा हामीले रिसर्च एन्ड डेभलपमेन्टको फन्ड हामीले कति बढाउनु पर्ने हो र त्यसको लागि हामीले चाहिँ के गर्यो, आज युनिभर्सिटीमा टियुमा गयो भने त्यहाँको कति धेरै रिसर्च सेन्टरहरू छ, तिनले के के काम गरिरहेको छ भन्ने कुरामा हाम्रो ध्यान अब केन्द्रित हो, हाम्रो त्यहाँ केन्द्रित हो।
त्यो छ कि छैन भन्ने स्थिति नै छ आजको दिनमा।
आज तपाईँको त्रिभुवन युनिभर्सिटीमा आज म सङ्घर्ष गरिरहेको छ।
अस्तित्वको लागि सङ्घर्ष गरिराखेको जस्तो देखिन्छ कि।
आज हाम्रो युनिभर्सिटीमा वर्षमा कतिवटा नयाँ प्याटर्न राइट दर्ता भयो। हामीले चाहिँ हेर्ने ठाउँ यो हो कि हाम्रो युनिभर्सिटीहरूमा वर्षमा कतिवटा प्याटर्न राइटहरू दर्ता भइरहेको छ
तपाईँ आफैलाई मूल्याङ्कन गर्नु। तपाईँ चाहिँ नेविसंघको एउटा अध्यक्ष, एउटा विद्यार्थी सङ्गठन, विद्यार्थीहरूको त सङ्गठनको अध्यक्ष, आफ्नै भूमिका चाहिँ अहिलेसम्म अडिट गर्दाखेरि चाहिँ कति मार्क्स दिनुहुन्छ तपाईँले आफैले आफैलाई आफूले खेलेको भूमिकालाई भन्नुहोस् त ल।
र हामीले यसलाई के भनेको छौँ भने र
अन्तिममा
यसमा चाहिँ म चाहिँ नेपाल विद्यार्थी सङ्घको म तपाईँलाई भन्दैछु, तपाईँलाई यस होइन
तपाईँले प्रयास गर्नुभयो, प्रयास सबले गरिराखेको छ होइन, तर परिणाम निस्किएको आधारमा चाहिँ आफैले आफैलाई चाहिँ मैले यति गरेको थिएँ, यसमा चाहिँ यति चाहिँ मैले परिणाम निकालेँ है भन्ने खालको चाहिँ कति छ ल भन्नुहोस् त।
यो विषयमा मैले आफूले आफूलाई मार्क्स दिँदै गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ म नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन सम्पन्न गरिसकेपछि म तपाईँसँग आएर चाहिँ म बस्छु र त्यसपछि मैले आफूलाई आफूलाई मार्क्स दिन्छु। किन अहिले मैले चाहिँ आफूलाई आफूलाई मार्क्स दिने सक्ने अवस्थामा छुइनँ। 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामीले गरायौँ, त्यसमा नेपाल विद्यार्थी सङ्घ पहिलो सङ्गठनको रूपमा हामी इस्ट्याब्लिस भएका छौँ। र तपाईँले अहिले जुन भन्नुभएको कुराहरूमा चाहिँ हामीले के भनिरहेको, पैसा छैन पैसा छैन भनिरहेको छ युनिभर्सिटीहरू। आज जुन सिएसआर फन्ड हुन्छ, हरेक ब्याङ्किङ सेक्टर होस्, कर्पोरेट हाउसेस होस्, जति पनि कम्पनी इन्डस्ट्रीहरू होस्, त्यहाँबाट सिएसआर फन्ड भन्ने हुन्छ। आज त्यो सिएसआर फन्ड तपाईँको दुरुपयोग भइरहेको छ। मैले सुन्ने गरेको छु आज दिवालीमा पनि त्यो सिएसआर फन्ड प्रयोग भइरहेको छन् रे, कति त्यहाँ चाहिँ तपाईँको चाहिँ बिहे व्रतबन्धमा पनि सिएसआर फन्ड प्रयोग भइरहेको छ भनेर मैले सुन्ने गरेको छु। र त्यहाँभित्र पनि जुन तपाईँको चाहिँ कर्पोरेट हाउस हो उसको एउटा फाउन्डेसन हुन्छ, त्यो फाउन्डेसन मार्फत त्यो सिएसआर फन्ड दुरुपयोग भइरहेको छ कि त्यहीँका कर्मचारीहरूले चाहिँ तपाईँको सेटिङको नाममा दुरुपयोग भइरहेको छ। र हामीले नेपाल विद्यार्थी सङ्घले के प्रस्ताव गरेका छौँ भने त्यो सिएसआर फन्डलाई सिएसआर बोर्ड बनाऊ, त्यो सिएसआर बोर्ड बनाऊ र सिएसआर बोर्ड गठन भइसकेपछि एकमुष्ट रूपमा तपाईँको त्यो 20 अर्ब रुपियाँ पैसा हुन्छ। त्यो 20 अर्ब रुपियाँ पैसा भइसकेपछि त्यसलाई राज्यको नीति अनुसार र आजको यो वर्षमा हामीले युनिभर्सिटीहरूको रिसर्च एन्ड डेभलपमेन्टमा स्टार्टअपमा हामीले लगानी गर्छौँ, अर्को वर्ष राज्यको नीति बनाउने, अर्को वर्ष हामीले कृषिमा लगानी गर्ने भनेर चाहिँ हामीले त्यो नीति बनाउनु पर्यो।
ठिक छ, यहाँहरूले चाहिँ चाहिरहनु भएको छ त्यो कार्यान्वयन भएको अवस्था पनि देख्न पाइयोस्।
अर्को हो हामीले यो प्रस्ताव गरेको चाहिँ र यसलाई हामी कार्यान्वयन गराउँछौँ। म तपाईँलाई आज कमिटमेन्ट गरेँ, एक महिनाभित्र नेपाल सरकारको तर्फबाट सिएसआर बोर्ड गठन गर्नको लागि भनेर हामीले उहाँहरूलाई चाहिँ भनिसकेका छौँ, हामीले सम्मानज्यूलाई, पार्टी सभापतिज्यूलाई भनेका छौँ। र अब त्यसको यदि प्रक्रिया अगाडि बढेन भने नेपाल विद्यार्थी सङ्घ निर्णायक आन्दोलनमा अगाडि बढ्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, हजुरले बोलाउनु भयो, धन्यवाद, नमस्ते, जय नेपाल।
हस्, नमस्कार। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।